लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्दक पीताम्बरधारी भगवान श्री बालकृष्णलाल प्रभुको आज हामी विशेष गरी एकादशी व्रत महारानीको कथा श्रवण गर्न भनेर विराजमान भएका छौँ। एकादशीको दिव्य कथा प्रसङ्ग युधिष्ठिर महाराज भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ, हे प्रभु, अघिल्लो एकादशीको कथा त मैले सुने, हजुरले मलाई बताइदिनुहोस्। नवस्य सिते पक्षे किं नाम एकादशी भवेद, को देव को विधिस्तस्या किं पुण्यं च वदस्व न। हे कृष्ण, मलाई हजुरले भाद्र मासकी शुक्ल पक्षकी एकादशीको के नाम हो, उनको विधि के छ, यो सबै मलाई हजुरले सुनाउनुहोस्। भाद्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम के रहन्छ? भाद्र शुक्ल पक्षमा, भाद्र शुक्ल पक्षकी एकादशीको के नाम हो, उनको विधि के छ, कसरी पूजा गर्नुपर्दछ, यो विधि मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले भगवान कृष्णका सामनेमा युधिष्ठिर महाराजले सोधिसकेपछि तब युधिष्ठिर महाराज अगाडि भन्न लाग्नुहुन्छ। भगवान कृष्ण अगाडि युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, कथयामि महापुण्यं सर्वमोक्षप्रदायिनीं वामनैकादशीं राजन सर्वपापहरां परां। कथयामि महापुण्यम, अत्यन्त पुण्यलाई दिनेवाला जो वामन एकादशी हो त्यो एकादशी म हजुरलाई बताउनेछु। जो वामन एकादशी भनेर सर्वत्र विख्यात रहन्छन् त्यस्तै एकादशीको महिमा के रहन्छ भनेर म हजुरलाई बताउनेछु, सुन्नुहोस्। जसको नाम हो वामन, त्यस्तो वामन नाम गरेकी एकादशीको दिव्य प्रसङ्ग रहन्छ। सबै पापलाई हरण गर्नेवाला, सबै कामलाई दिनेवाला त्यस्तै वामन नाम गरेकी एकादशी रहन्छन्। इमामेव जयन्ताख्यां प्राहुरेकादशी नृप तस्य श्रवण मात्रेण सर्वपापक्षयो भवेत्। इमाम, यो एकादशीको नाम भनेको के हो त भन्दाखेरि वामन एकादशी हो। यही एकादशीलाई कसै कसैले जयन्ती भनेर पनि भन्दछन्। जयन्ती नाम भएकी यो एकादशी सुन्नाले समस्त पापहरूको नाश भएर जान्छ। जुन मनुष्यलाई यसले प्राप्त हुँदा जसले यो कथालाई सुन्दछ अथवा यो एकादशीको व्रत गर्दछ त्यस्ता व्यक्तिहरूले वाजपेय फल, वाजपेय यज्ञ गरे बराबरको फललाई प्राप्त गर्दछन्। यो एकादशीको दिव्य प्रसङ्ग रहन्छ। जुन एकादशीलाई श्रवण गर्नाले मात्रै पनि वाजपेय यज्ञ गरे बराबरको फललाई प्राप्त हुन्छ, त्यो एकादशीको कथा म हजुरहरूका सामनेमा प्रस्तुत गर्दैछु, हजुरलाई म सुनाउँदैछु भनेर युधिष्ठिर महाराजलाई भगवान कृष्णले सुनाउनुहुन्छ। हे युधिष्ठिर, वाजपेय फललाई प्राप्त गर्नेवाला, वाजपेय फल प्राप्त गर्ने समान भएकी यी एकादशी दिव्य एकादशी रहन्छन्। यी एकादशीको कथा म हजुरलाई श्रवण गराउँदछु भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। भगवान कृष्ण युधिष्ठिर महाराजलाई बताउनुहुन्छ, वाजपेय फलं प्रोक्तं नात परतरं नृणां पापिनां पापशमनं जयन्ती व्रतमुत्तमम्। जुन मनुष्यले यज्ञ यागादि गर्दछ, जुन मनुष्यले अत्यन्त ठुला ठुला कर्म गर्दछ, त्यो यज्ञ यागादिबाट प्राप्त हुने फल हो वाजपेय फल। त्यो वाजपेय फल समानको फललाई दिनेवाला हुन् यी एकादशी। यी एकादशीको दिव्य महिमा रहेको छ। हे राजन, हे युधिष्ठिर, त्यो एकादशीको दिव्य महिमा म हजुरलाई सुनाउनेछु। हे राजन, यीदेखि पर अर्को कोही मोक्ष दिने एकादशी छैनन्। यसकारण सद्गतिको इच्छा गर्ने मनुष्यले यिनको व्रत, पूजा, आराधना र ध्यान गर्नुपर्दछ। जसले सद्गति चाहन्छ त्यस्तो व्यक्तिहरूले यिनै एकादशीको पूजा आराधना गर्नुपर्दछ। एतस्मात् कारणात् राजन कर्तव्य गतिमिच्छता। जो गतिलाई चाहनेवाला व्यक्ति छ, जसले गति चाहन्छ, परम गतिलाई प्राप्त गर्न चाहन्छ, त्यस्तो व्यक्तिले यो एकादशीको व्रतलाई गर्नुपर्दछ। यो एकादशी भन्दा अर्को कुनै एकादशी छैन जसले मोक्षलाई दियोस्, जसले मोक्षलाई प्रदान गरोस्। त्यो मोक्ष दिनेवाला एकादशी भनेकै यिनै एकादशी हुन्, जसलाई जयन्ती पनि भनिन्छ, वामन एकादशी।
वैष्णवे मम भक्तेषु मनुजैर्मत्परायणे नमस्ते वामनो यस्तो पूजितस्ते जगत्त्रयम्। जुन वैष्णव मनुष्यले मेरा भक्तिमा तत्पर भएर भाद्र मासमा वामन भगवानको पूजा गरेर 3 दिनदेखि नै एकादशीको व्रत गर्दछ, यो एकादशीको व्रत गर्नाले त्यो भक्त वैष्णव लोकलाई प्राप्त गर्दछ, वैष्णव पदवीलाई प्राप्त गर्दछ। नवस्य सिते पक्षे जयन्ते एकादशी दिनम तेनार्चितम जगत सर्वम त्रयो देवा सनातन। यो जुन शुक्ल पक्षको एकादशी रहन्छन्, यी एकादशीलाई जसले अर्चना गर्दछ, जसले पूजा गर्दछ, त्यो व्यक्तिका सबै तिनै लोकहरू तरेर जान्छन्, ती व्यक्तिहरू तिनै लोक तरेर जान्छन्। यसैले यो वामन नाम गरेकी एकादशी छिन्। यी एकादशीको बारेमा म तिमीलाई बताउँदछु। तस्मात् कारणात् कर्तव्यो हरिवासर, एतस्मात् कारणात् राजन कर्तव्यो हरिवासर, अस्मिन् कृते न कर्तव्यम किञ्चित् अस्ति जगत्त्रये। यदि यो एकादशीको दिन व्रत गर्दछ कसैले भने यो एकादशीको दिन व्रत गरेपछि यो जगत्त्रय तिनै लोकमा अरू कुनै पनि काम गर्नु पर्दैन। हेर्नु है, यो एकादशीमा यदि कसैले व्रत गर्दछ भने अरू कुनै पुण्य कर्म नगरे पनि हुन्छ। यो एकादशीको व्रतलाई नियमपूर्वक जसले गर्दछ, तस्याम प्रसुप्त भगवान एत्यङ्ग परिवर्तनम तस्मादेनां जदा सर्वे वदन्ति हरिपरिवर्तिनी। हेर्नु, यो एकादशीका दिन जो भगवान श्रीहरि शयन गर्नुभएको छ, शयन गर्नुभएको श्रीहरि भगवान श्रीहरिले आफ्नो आसनलाई परिवर्तन गर्नुहुन्छ, यानि कि कोल्टिनुहुन्छ। यसैले यो एकादशीलाई हरिपरिवर्तिनी एकादशी पनि भन्ने गरिन्छ भनेर बताउँदै हुनुहुन्छ। युधिष्ठिरले सोध्नुहुन्छ, प्रभु उसो भए मलाई एउटा जिज्ञासा, मेरो जिज्ञासा शान्ति गरिदिनुहोस्। कस्तो जिज्ञासा छ त भन्दा, संशयोस्ति महान मह्यम श्रूयतां तम जनार्दन कथम सुप्तोषि देवेश कथम यास्यङ्गवर्तनम। हे प्रभु, हजुरले जुन भन्नुभयो नि हरिपरिवर्तिनी भनेर, भगवान श्री हरि कोल्टिनुहुन्छ भनेर भन्नुभयो, सुत्नु भएको श्री हरि कोल्टिनुहुन्छ भनेर, भगवान कसरी सुत्नु भएको छ अनि कसरी कोल्टिनुहुन्छ? किमर्थम देव देवेश बलिर्बद्धस्त्वयासुरः सन्तुष्टा पृथ्वी देवा किम कुर्वत् जनार्दन। अनि मैले अर्को कुरो सुनेको थिएँ, बलिलाई भगवानले वामनले को रूप धारण गरेर आएर बाँध्नु भयो अरे, किन बाँध्नु भयो यो पनि मलाई सुनाइदिनुहोस्। भगवान किन परिवर्तन हुनुहुन्छ यो पनि सुनाइदिनुहोस्। अनि को विधि किम व्रतम चैव चातुर्मास्यम उपासताम त्वयि सुप्ते जगन्नाथ किम कुर्वन्ति जना प्रभो। यदि भगवान हरि सुतिसकेपछि मनुष्यहरूले के काम गर्दछन्? भगवान हरि त सुत्नुहुन्छ, हजुरले भन्नुभयो भगवान हरि सुतेपछि मनुष्यहरूले के काम गर्दछन्? अहिले चतुर्मासा चलिरहेको छ, चतुर्मासाको विधि के हो यो सबै मलाई बताइदिनुहोस्। एतद् विस्तरतो ब्रूहि संशयम हर मे प्रभो। हे प्रभो, यो मेरो संशयलाई हरण गरिदिनुहोस्। विस्तरतो ब्रूहि, विस्तारपूर्वक मलाई बताइदिनुहोस्, यो सबै विस्तारपूर्वक बताइदिनुहोस् र मेरो संशयलाई हरण गरिदिनुहोस् भनिसकेपछि भगवान कृष्णचन्द्रले बताउन लाग्नुहुन्छ। भगवान कृष्णचन्द्र भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथाम पापहराम पराम बलिर्वै
आमाको कोठामा
उता जानु, उता जानु। बलिर्वै दानवम पूर्वम आसीत् त्रेतायुगे मभूत। तपाईको लागि के कस्तो रहन्छ त? हल्ला नगर्नु न। ओके दिन्छु। लु उता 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 जानु छिटो। अब अगाडि गएर सोध्दै हुनुहुन्छ, हे प्रभु, हे युधिष्ठिर, भगवान कृष्णले भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, हजुरलाई म बताउँदछु। श्रूयताम राजशार्दूल कथाम पाप हराम पराम बलिर्वै दानव पूर्वम आसीत् त्रेता युगे नृप। पहिलो समयमा त्रेता युगमा दानवराज बलि हुनुहुन्थ्यो। जब दानवराज बलि हुनुहुन्थ्यो, दानवराज बलिको विषयमा एउटा दिव्य प्रसङ्ग रहन्छ, म हजुरलाई श्रवण गराउँदछु, सुन्नुहोस् भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्रले युधिष्ठिरका सामनेमा भन्दै हुनुहुन्छ। असुर दानवराज कस्तो त भन्दा दानवहरूका राजा भएका असुर जो बलि थिए, यी बलिको अत्याचारलाई देखेर दानवहरूको अत्याचारलाई देखेर देवताहरू अत्यन्त दुखी भए। देवताहरूका सामनेमा दानवले अमृत एक्लै पिए। जब एक्लै अमृतको पान गरे देवताहरूले, जब एक्लै अमृतको पान भगवानले गराउनु भयो, तब बलिले विचार गरे के गर्ने, युद्ध गर्ने। युद्ध गर्दा भए। जब बलिले युद्ध गरे, युद्धमा भयङ्कर युद्ध भयो। सारा देवताहरूले दानवलाई मारिदिए। सबै दानव मरिसकेपछि अरू त अरू राजा पनि मरे। तब सबैलाई मारेर देवताहरू स्वर्गमा गए। यो देखेर शुक्राचार्य ऋषि आउनुभयो, दानवका गुरु शुक्राचार्य ऋषि आउनुभयो। यसो हेर्नुहुन्छ, उहाँसँग मृत सञ्जीवनी नाम गरेको विद्या थियो। यो मृत सञ्जीवनी नाम गरेको विद्याद्वारा शुक्राचार्य ऋषिले सबै दानवहरूलाई, मरेका दानवहरूलाई बेउजाउनु भयो। बेउजाएर अनि लिएर जानुहुन्छ, लौ हिँड मसँग भनेर लिएर जानुभयो। जसै दानवहरूलाई बेउजाएर शुक्राचार्य ऋषि लिएर जानुभयो अनि विभिन्न प्रकारका यज्ञहरू गरिरहनु भएको छ। विभिन्न प्रकारका यज्ञहरू गरेर शुक्राचार्य ऋषिले बस्नु भएको छ। अनेक यज्ञहरू, अनेक यागादिहरू गरेर शुक्राचार्य ऋषि बस्नु भएको छ। यस्ता प्रकारले शुक्राचार्य ऋषिका सामनेमा बलि पनि राजा भएर बसेका छन्। अनि ब्राह्मणहरूको बल, शुक्राचार्य ऋषिले गर्नुभएको यज्ञ यागादिहरूको बलद्वारा अब बलिले एउटा रथ तयार गरे। दिव्य रथ तयार गरेर अनि बलि युद्ध गर्न भनेर गए। बलिको तेजलाई देखेर सारा देवताहरू स्वर्ग छोडेर भागे। बलि स्वर्गका राजा भए। शुक्राचार्य ऋषि भन्नुहुन्छ, बलि अब एउटा काम गर्नु पर्यो, तिमीले स्वर्गको राजा भइरहन, त्यहाँ चाहिँ बसिरहनको लागि एउटा के छ त भन्दाखेरि 100वटा शतक्रतु हुनुपर्दछ, 100वटा यज्ञ गर्नुपर्दछ। अब जब शतक्रतु हुन्छौ तब मात्रै स्वर्गको राजा भइरहन पाउँछौ भनिसकेपछि लौ हुन्छ प्रभु, उसो भए गरौँ भनेर नर्मदा नदीका तटमा बसेर अब एकपछि अर्को यज्ञ गर्दै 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 बसिरहेका छन् बलि। जब यस्ता प्रकारले यज्ञ गर्दै गइरहेका थिए, समय बित्दै बित्दै गयो। यता देवताकी माता हेर्नु अदितिलाई अत्यन्त चिन्ता पर्यो। अदितिले भगवानको ध्यान गर्नुभयो। परमात्मा प्रभु उहाँका पुत्रका रूपमा वामन भएर प्रकट हुनुभयो। बिस्तारै समय बित्दै बित्दै गयो। अब वामन भगवानको यज्ञोपवीत संस्कार भयो। यज्ञोपवीतका संस्कारका समयमा गुरु बृहस्पतिले उहाँलाई यज्ञोपवीत संस्कार गरिसकेपछि मन्त्रदान दिनुभयो। जब मन्त्रदान दिइसकेपछि भिक्षाबाट प्राप्त भएको सारा सामान ल्याएर गुरुलाई प्रदान गर्दा गुरु भन्नुहुन्छ, हेर बाबु, मलाई त यतिले पुग्दैन, मलाई अझै चाहिन्छ। के चाहिन्छ भनेको त्रिलोकी चाहिन्छ। मलाई त्रिलोकी कसले देला? त्रिलोकी तिमीलाई बलिले दिन्छ, जाऊ। बलि भए ठाउँमा पठाइदिनु भयो। बलि भए ठाउँमा वामन आउनुभएको छ, छाता ओढेको, कमण्डलु हातमा बोकेको, सानो लगौटी लगाएको, हेर्नु बालक हातमा लौरो टेकेर वामन भगवान बलिका सामनेमा आउनुभयो। बलिले एकपछि अर्को यज्ञ गर्दै थिए, अश्वमेध यज्ञ, एकपछि अर्को यज्ञ गर्दै बसेका बलिका सामनेमा आएको देखेर, वामन आएको देखेर बलि जुरुक्क उठेर स्वागत गर्न लाग्यो। हो हजुर कहाँबाट आउनुभयो? हजुर कहाँबाट आउनुभयो? हजुरलाई के चाहिन्छ भन्नुहोस् भनेको, मलाई केही पनि चाहिँदैन। ओहो बलि, आज तिम्रो यज्ञमा म आउन पाएँ। गुरुदेव हजुर आउनुभयो, जसले गर्दा मेरो यज्ञ नै पूर्ण भएको छ, पूर्ण भएको अनुभव गरेको छु। आउनु, स्वागत छ, स्वागतम महाभाग, स्वागत गर्दा भए। यसरी स्वागत गर्दाखेरि भगवानले भन्नुभयो, हेर बलि, तिम्रो गाथा मैले धेरैतिर सुनेको थिएँ, आज मैले प्रत्यक्ष देख्न पाएँ, अत्यन्त खुसी छु भनिसकेपछि बलिले भन्छ, हे वामन हजुर के माग्न चाहनुहुन्छ माग्नुहोस् भनेको, मलाई केही चाहिँदैन। असन्तुष्टा द्विजा नष्टा सन्तोषम परमं सुखम। हेर्नु, असन्तोष गर्नेवाला ब्राह्मण नष्ट भएर जान्छन्, यसैले म सन्तोखी ब्राह्मण हुँ, म अत्यन्त सुखी हुन्छु। जो असन्तोष गर्नेवाला छन् ती त दुखी हुन्छन्, यसैले मलाई सुखै सुख छ भनेर बलिलाई वामनले भन्नुहुन्छ, प्रभु मेरा घरमा आइसकेपछि खाली हात जान हुँदैन, केही नमागी जान पाउनुहुन्न, माग्नुहोस्, हजुरलाई जे चाहिन्छ त्यही माग्नुहोस्। तपाईँको विवाह भएको छैन भने तपाईँलाई विवाह गर्न योग्य कन्या खोजेर म बिहे गरिदिन्छु। होइन तपाईँ विवाह त भइसक्यो, सम्पत्ति छैन भन्नुहुन्छ भने म तपाईँलाई सम्पत्ति पनि प्रदान गर्छु, जे चाहनुहुन्छ त्यही माग्नुहोस् भनेर यस्ता प्रकारले बलिले वामनसँग भनिसकेपछि वामन भन्नुहुन्छ, हेर मलाई केही चाहिँदैन, तर तिमी नदी बस्न सक्दैनौ भने एउटा चिज देऊ। के चिज देऊ त भन्दाखेरि नदी बस्न सक्दैनौ भनेदेखि मलाई केवल तीन पाइला पृथ्वी देऊ। किन? किनकि आफ्नो जमिन हुँदाखेरि लौ बसौँला भन्ने हुन्छ, मलाई तीन पाइला पृथ्वी देऊ भनिसकेपछि लौ हुन्छ, तीन पाइला पृथ्वी हो भने लानुहोस् भनेर भनिसकेपछि सङ्कल्प गर्नुपर्छ। सङ्कल्प हुने भयो। सङ्कल्प भइसकेपछि जब सङ्कल्प पूर्ण भयो, सङ्कल्प पूर्ण भइसकेपछि वामन भगवानले आफ्नो स्वरूपलाई विराट बनाउनु भयो। अनि विराट बनाएर एक पाइलाले अतल सुतल तलातल रसातल महातल पाताल आदि गरिएका सात लोकलाई नाप्नुभयो। दोस्रो पाइला जसै उँभो पृथ्वीबाट लिएर स्वजन तप मध्य आदि गरिएका ब्रह्मलोकसम्म नाप्नुभयो। अब तेस्रो पाइलो राख्ने ठाउँ छैन, के गरौँ भनेको लौ प्रभु मेरो त सारा सम्पत्ति सकियो, हजुर जहाँ राख्नुहुन्छ भनेको काहीँ छैन। लौ त्यसो भए नर्क जान ठिक पर, ब्राह्मणलाई दिन्छु भनेर सङ्कल्प गरेर नदिएको पाप लाग्यो भनिसकेपछि अब के गरौँ, हात जोडेर बसेका छन्। भगवानले त्यति नै बेला वामन भगवानले बलिलाई बाँधिदिनु भएको थियो भनेर यो कुरो कृष्ण भगवान सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजलाई। तब बलिले सोध्छन्, प्रभु होइन मेरो धन त नाप्नुभयो, म धनवान बाँकी छु, मलाई नाप्नुहोस् भनेर जसै शिर थापिदिए। वामन भगवानले पनि बलिका शिरमा आफ्नो पाउ राखेर तिनै पाइला पृथ्वीको भारलाई उनले सङ्कल्प पूर्ण गराइदिनु भयो। तब वामन भगवानले बलिलाई भन्नुहुन्छ, विराट प्रभुले भन्नुभयो, हे बलि तिमी जाऊ गएर सुतलमा बस भनेर बलिलाई सुतल पठाइदिनु भयो। स्वर्गको राज्य इन्द्रलाई फिर्ता दिनुभएको यो दिव्य प्रसङ्ग युधिष्ठिर महाराजलाई भगवान कृष्णचन्द्रले सुनाउँदै हुनुहुन्छ। बलिर्वै दानव पूर्वम आसीत् त्रेता युगे नृप अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायण। जसरी यस्ता प्रकारले त्यो बलिले मद्भक्त ममा भक्ति गरेर दिनै दिनै मेरो पूजा गर्दथ्यो। चन्द्र सूर्य ग्रहाश्चैव भगणो योग संयुतः। अब यस्ता गरी सत्यलोकमा सुख र त्यसमाथि मस्तक स्थापित गरेर चन्द्रमादि सबै ग्रहहरूलाई नापिसकेपछि भगवानलाई मस्तक दिएको त्यो बलिले। अब यस्ता प्रकारले बलिले भगवानलाई मस्तक प्रदान गरिसकेपछि भगवानले पनि तीन पाइला पृथ्वी नाप गर्नुभयो। अब यही एकादशी जो वामन भगवानले बलिलाई चाहिँ तीन पाइला पृथ्वी लिएको यो समय हो। यो समयमा जसले एकादशीको व्रत गर्दछ त्यो एकादशीको व्रतले गर्दा सारा पापहरू नष्ट भएर जान्छन्। य एवं यः कुरुते राजन एकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भोक्ति मुक्ति प्रदायकम्। जसले यो एकादशीको व्रत गर्दछ त्यसका सबै पापहरू नष्ट भएर जान्छन्, भोक्ति र मुक्तिलाई प्राप्त हुँदछ भनेर यस्ता प्रकारले सुनाउँदै हुनुहुन्छ। सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते यत्र यावत् चन्द्र दिवाकरौ। जहिलेसम्म चन्द्र र सूर्य आकाशमा रहिरहन्छन् त्यति समयसम्म यो चाहिँ देवलोकलाई प्राप्त गरेर यो मनुष्य जसले एकादशीको व्रत गर्दछ, यो वामन एकादशीको व्रत गर्दछ, त्यस्तो मनुष्यले देवलोकलाई प्राप्त गर्दछ। यसैले त्यो मनुष्य तरेर जान्छ भनेर सुनाउँदै हुनुहुन्छ। शृणुया चैव यो मर्त्य कथां पापहरां परां अश्वमेधस्य फलं प्राप्। शृणुयाच्चैव यो मर्त्य कथां पापहरां परां अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानव। जो व्यक्तिले यो कथालाई मात्रै सुन्छ भने पनि, यदि कोही व्यक्तिले यो एकादशीको कथालाई सुन्छ मात्रै भने पनि त्यसले अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ। त्यस्तो दिव्य एकादशी रहन्छन् यी एकादशी। यी एकादशीका दिन प्रातः बिहान उठेर अनि स्नान सन्ध्या गरेर वामन भगवानको पूजा, भगवान श्रीहरिको पूजा आराधना र अर्चना गर्नाले मात्रै पनि समस्त पापहरू नष्ट भएर जान्छन् भनेर युधिष्ठिर महाराजलाई भगवान कृष्णले सुनाउनु भएको यो दिव्य एकादशीको प्रसङ्ग मैले हजुरहरूका सामनेमा प्रस्तुत गरेँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सबैले सब्सक्राइब गरिदिनु होला। फेरि म भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण। ओम।